बोलेरोको ठक्करबाट विद्यार्थीको ज्यान गएको विरोधमा भइरहेको प्रदर्शनमा प्रहरीले 4 राउन्ड अश्रु ग्यास प्रहार गरेको छ। राजमार्ग ठप्प बनाई विरोधमा उत्रिएकालाई नियन्त्रणमा लिन प्रहरीले अश्रु ग्यास प्रहार गरेको हो। बोलेरो गाडीका चालकलाई कडा कारबाही गर्नुपर्ने, मृतक परिवारलाई क्षतिपूर्ति दिनुपर्ने मागसहित मृतकका आफन्त सहित स्थानीयले चितवनको रत्ननगर 10 स्थित निपनी चोकमा टायर बालेर विरोध प्रदर्शन गरेका थिए।
जनताले छोड्छ हो त, ऊ त मान्छे मर्ने, ऊ त त्यो दमन देखाउने, दमन गर्ने, त्यसको परिणाम हो यो। अहिले परिणाम मान्छे भोग्दैछ।
डिएसपीले चाहिँ अघि मन पर्दो बोल्नु भएको थियो।
मन परी बोले अरे, मान्छेलाई गोली हान्ने आदेश दियो अरे, गोली हान ठोक भने अरे, मान्छे पक्रायो अरे, ए घर घर मान्छे थुनेर लगायो अरे, जुन अघि सर बोल्छन् मान्छे मरेपछि आक्रोश हुन्न जनताहरू।
त्यही त सबै भिड पनि
ल यो पनि मलामी गरे, यो पनि मलामी गरे।
आज बिहान 9:30 बजे बोलेरो गाडीको ठक्करबाट कक्षा 8मा अध्ययन गर्ने विद्यार्थीको मृत्यु भएको थियो। साइकल चलाएर स्कुल जाने क्रममा बोलेरो गाडीको ठक्करबाट रत्ननगर 10 कैलाश टोलका 13 वर्षीय बसन्त थापाको मृत्यु भएको हो। उनले जेब्रा क्रसिङ गरेर वारीबाट राजमार्ग पारी जाँदै थिए। बोलेरो गाडीका चालकको लापरवाहीले सो घटना भएको स्थानीयको आरोप छ। बाटो नै नहेरी बोलेरो गाडीले गाडी हुइकाउँदै ल्याएका थिए। स्थानीय लाइसियम स्कुलमा अध्ययन गर्ने विद्यार्थीको आजै जन्मदिन परेको थियो। पूर्वबाट पश्चिमतर्फ जाँदै गरेको ना 4 च 5007 नम्बरको सुलभ मार्केटिङ सप्लायर्स रत्नगरको बोलेरो गाडीले बालकलाई ठक्कर दिएको हो। ठक्कर दिने बोलेरो गाडी र चालक इलाका प्रहरी कार्यालय रत्नगरको नियन्त्रणमा छ। दुर्घटनापछि स्थानीयले पूर्व पश्चिम राजमार्गमा टार बालेर प्रदर्शन गरेका थिए। दर्जन बढी प्रदर्शनकारीलाई प्रहरीले नियन्त्रणमा लिएको थियो। प्रदर्शनकारीमाथि धरपकड गरेको भन्दै प्रदर्शनकारी प्रहरीमाथि खन्निएका थिए। निपनी चोकको मुख्य राजमार्ग क्षेत्र तनावग्रस्त बनेको थियो। प्रहरीले भिडलाई तित्तर बित्तर पार्न 4 राउन्ड अश्रु ग्यास प्रहार गर्नु परेको थियो। प्रदर्शनकारीले समेत प्रहरीमाथि ढुङ्गा मुढा गरेका छन्।